घर मेरो डोल्पा बनठाँडा, नहुनु माया झन् टाढा, आऊ घुम्न डोल्पा काइकेमा, आऊ घुम्न डोल्पा काइकेमा, चिन्ता पोलिन्छौ खैकेमा। यो अत्याधिक। मेरो डोल्पा जिल्ला जो धरतीको स्वर्ग स्वर्गको टुक्रा हो, दन्ते लहर झैँ उभिएका हिमालहरू छन्, मनोरम ताल तलैयाहरू छन्, स्वर्ण फुले झैँ फुल फुल्ने बुकी पाटनहरू छन्। मलाई मेरो काइके गाउँपालिका
हजुर
प्रमुखज्यूले तपाईँको यो कामले, यो कार्यले हाम्रो ठाउँ गाउँको संस्कार संस्कृतिलाई चिनाउन ठुलो भूमिका मिल्यो भनेर गीत निकाल्ने बित्तिकै गाउँ सभाको कार्यक्रमको अवसर पारेर मलाई ठुलो हौसला दिनुभयो र सम्मान गर्नुभयो उहाँले। सम्मान नै ठुलो हो हैन। कुनै समय रत्नकार डाँको थियो नि त, पछि सुध्रेर महर्षि वाल्मीकि बने हैन। सुध्रिनुपर्छ, सुध्रिनु नै ठुलो कुरा हो। चीन विकास भएको आजको चाहिँ 50-60 वर्ष त हो नि डेभलप भएको हैन। गरेपछि के हुँदैन हैन। माओ सेतुङले चाहिँ 3 चरणको क्रान्ति गर्यो हैन। 3 चरणको क्रान्ति चीनलाई डेभलप गर्नको लागि हैन। 3 चरणको क्रान्ति पनि कठिन थियो। त्यसपछि देउ साउपिङले आर्थिक चाहिँ अब एउटा अर्थ उदार हैन, कम्युनिस्ट त कम्युनिस्ट। तर
नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। यस कार्यक्रम मार्फत हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आजको विषयवस्तु छ डोल्पा जिल्लाका युवा नेता, कलाकार, सामाजिक क्षेत्रमा निकै उहाँको चाहिँ भूमिका देखिएको छ। विशेष गरी हस्पिटलहरूमा मान्छेहरूलाई अलपत्र परेका, बिरामी परेकाहरूलाई सेवाहरू गर्ने निरन्तर लागिराख्नु भएको र सामाजिक क्षेत्रसँगै उहाँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ र उहाँले एउटा गाउँ, आफ्नो पर्यटकीय स्थल र आफ्नो गाउँठाउँ र माटोलाई चिनाउने गरी केही सिर्जनाहरू पनि गर्नुभएको छ, गीतहरू निकाल्नु भएको छ। उहाँलाई एउटा सर्जक पनि, कलाकार पनि हुनुहुन्छ। डोल्पा जिल्ला का युवा नेता तथा जनप्रतिनिधि रामचन्द्र रोकाए उत्तम, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सन्चै भित्री
सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु, यस भित्री कुरा .com माया गरिदिनु होला।
यहाँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँलाई जनप्रतिनिधि भन्ने कि कलाकार भन्ने कि समाजसेवी भन्ने कि एउटा चाहिँ जल्दो बल्दो युवा नेता भन्ने कि, कसरी चाहिँ तपाईँलाई सम्बोधन गर्दाखेरि तपाईँलाई त्यो चित्त बुझ्छ?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ नि। हजुरहरूले जुन नजरले देख्नुहुन्छ, जुन सद्भावले हेर्नुहुन्छ, जुन मायाले देख्नुहुन्छ, त्यही हो म। कलाकारिताको क्षेत्रमा कलाकारिता हो, राजनीतिक क्षेत्रमा राजनीतिक हो, राजनीतिज्ञ होइन, सामाजिक क्षेत्रमा सामाजिक, अनि सामान्य चाहिँ म एउटा मध्यमवर्गीय किसान परिवारको मान्छे पनि हो होइन, एउटा सचेत युवा पनि हो, आम नागरिक पनि हो।
यहाँ एउटा जनप्रतिनिधि हुनुहुन्छ र हुनुहुन्छ भन्दा लगातार दोस्रो कार्यकाल पनि जनप्रतिनिधिको भूमिका निर्वाह गर्दै गर्नुभएको छ। तथापि तपाईँले हालसालै दुईटा गीत निकाल्नु भएको छ, अझ अर्को चाहिँ गीत चाहिँ रिलिज हुँदैछ भन्नुभएको छ, आउँदैछ। र यो यतातिर तपाईँको जसरी अहिले गीत बनाउनु, गीत पनि निकै चर्चित गीत बनाउनु भएको छ, यस्तो गीतहरू निकाल्ने चाहिँ प्रेरणा चाहिँ कसरी आउँछ तपाईँलाई?
प्रेरणा आउँछ जो हाम्रो देश नेपाल, त्यसमा पनि कर्णाली प्रदेश, मेरो डोल्पा जिल्ला जो धरतीको स्वर्ग स्वर्गको टुक्रा हो, दन्ते लहर झैँ उभिएका हिमालहरू छन्, मनोरम ताल तलैयाहरू छन्, स्वर्ण फुले झैँ फुल फुल्ने बुकी पाटनहरू छन्। हो, ती ठाउँहरू अमूल्य छन्, ती ठाउँहरू मूल्यवान छन्, ती ठाउँहरूबाट भगवानले बास गर्न लायकका छन्, ती ठाउँ गाउँहरू मेरो गीतमा समेटिएका छन्, बोल्छन्। मेरो गीतमा, मेरो प्रत्येक गीतमा कर्णालीको माटो बोलेको छ, मेरो प्रत्येक गीतमा डोल्पाको माटो बोलेको छ, गाउँठाउँको माटो बोलेको छ, विभिन्न पर्यटकीय स्थल बोलेको छ, मातृभूमि बोलेको छ, तीर्थस्थल बोलेको छ, पहिचान बोलेको छ। गीत सङ्गीत भनेको एउटा मानिसको अभिन्न अङ्ग हो, नङ र मासुको जस्तो सम्बन्ध छ गीत सङ्गीतप्रति मान्छेहरूको हो। त्यही भएर किन भन्दाखेरि मैले गीत सङ्गीत मार्फत मेरो कर्णालीलाई चिनाउनुपर्छ, मेरो डोल्पा जिल्लालाई चिनाउनुपर्छ, मेरो गाउँठाउँलाई चिनाउनुपर्छ, मेरो मातृभूमिलाई चिनाउनुपर्छ भनेर म आफ्नै विवेकले, म आफ्नै मनभित्रकोबाट ऊर्जा पैदा भएर मैले गीत सङ्गीतलाई चाहिँ निरन्तरता दिएको र गीत सङ्गीत चाहिँ लेख्ने टाइम म्यानेज गरेको र गीत सङ्गीत मार्फत मैले मेरो डोल्पालाई चिनाउनुपर्छ भन्ने मान्यता मेरो मनभित्रबाट चाहिँ उजागर भएर गरे।
हजुर। डोल्पा जिल्लासँग र समाजसँग अथवा चाहिँ कर्णालीको माटोसँग जोडिएको एउटा दुईटा लाइनहरू भनिदिनुहोस् हाम्रो दर्शक माझहरूमा, कस्तो गीतहरू निकाल्नु भएको छ?
मैले गीतहरू त लेखेँ।
हजुर।
सुरुमा तीर्थस्थल ब्यासी ऋषि भेटौँला, मन मिले पिरती साटौँला, बनठाडाको ब्यासी ऋषि तीर्थस्थल भेटौँला भन्ने गीत हाम्रो मैले लेखेको गीत हो। गायक लेख बुढा, उहाँ पत्रकार पनि हुनुहुन्छ, उहाँले गाउनुभएको छ, सपना सुनार बहिनीले गाउनुभएको छ।
हजुर।
त्यसपछि मैले मुटुको टुक्रा हो मेरो डोल्पा भन्ने गीत पनि लेखेको हो।
निकै चर्चित भएको यो अहिले पतिनदी होइन?
अनि त्यो चाहिँ हाम्रो राष्ट्रिय स्तरमै, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त भनौँ न, विमल डाँगी, हाम्रो लोकगायक विमल डाँगीज्यू होइन, अग्रज आदरणीय, उहाँ डोल्पाको एउटा पहिचान हो, उहाँ डोल्पाको एउटा शान र मान हो होइन, उहाँले गाउनुभएको छ।
हजुर। चर्चा पायो होइन? हजुर।
अनि त्यसपछि मैले एउटा राष्ट्रभक्त गीत, त्यो खासै त्यति चलेन, देशभक्त गीत पनि लेखेँ।
हजुर। हजुर।
त्यो हाम्रो अस्मिता अधिकारी प्रताप दासले गाएको गीत हो। अनि त्यसपछि मैले एउटा आऊ घुम्न डोल्पा काइकेमा, चिन्ता म आफैले गाएँ, चर्चित भयो, चिन्ता पो लिन्छौ खैकेमा।
सबैभन्दा चर्चित भएको गीतै यही हो क्या? यसको दुई लाइन गाउन सक्नुहुन्छ? दर्शकहरूमा त्यो भावलाई चाहिँ व्यक्त गरिदिनुहोस् जस्तो हुन्छ।
ल ठिक छ, म गाइदिन्छु है त। ल हजुरको अनुरोधलाई स्वीकार्दै होइन।
हजुर हजुर हजुर।
ब्यासी ऋषि दर्शन गरौँला, सँगसँगै ब्यास गाड झरौँला, आऊ घुम्न डोल्पा काइकेमा, आऊ घुम्न डोल्पा काइकेमा, चिन्ता पो लिन्छौ खैकेमा।
यसमा सबैभन्दा मन परेको एउटा भाव चाहिँ व्यक्त गर्ने खाले शब्द चाहिँ कुन मन परेको तपाईँलाई यो गीतभरिमा?
यो गीतमा टिकटकमा अधिक गएको चाहिँ म गाउँछु है त।
हजुर।
घर मेरो डोल्पा बनठाँडा, नहुनु माया झन् टाढा, आऊ घुम्न डोल्पा काइकेमा, आऊ घुम्न डोल्पा काइकेमा, चिन्ता पो लिन्छौ खैकेमा। यो अत्याधिक।
कति मिठो यो गीत तपाईँले निकालिसकेपछि डोल्पावासी अथवा त्यहाँका जनप्रतिनिधिहरू अथवा केन्द्रीय स्तरका नेताहरू, मन्त्रीज्यूहरूबाट तपाईँप्रतिको सदा सहायता कस्तो प्राप्त गर्नुभएको छ?
मलाई मेरो काइके गाउँपालिका
हजुर।
प्रमुखज्यूले तपाईँको यो कामले, यो कार्यले हाम्रो ठाउँ गाउँको संस्कार संस्कृतिलाई चिनाउन ठुलो भूमिका मिल्यो भनेर गीत निकाल्ने बित्तिकै गाउँ सभाको कार्यक्रमको अवसर पारेर मलाई ठुलो हौसला दिनुभयो र सम्मान गर्नुभयो उहाँले।
हजुर। हजुर।
सम्मान नै ठुलो हो होइन। मलाई यति ऊर्जा मिल्यो, मेरो हर्षका आँसुहरू झरे, मलाई झन् जीवनमा केही गर्नुपर्छ भन्ने हौसला मिल्यो।
हजुर। तपाईँको त्यो गीत मात्र नभएर त्यो भावहरू, त्यहाँको माटोप्रतिको माया, यसले गर्दा पनि तपाईँहरूलाई चाहिँ आफैलाई पनि भित्र भावुक त बनाउने नै भयो। त्यसैमाथि तपाईँलाई समग्रमा चाहिँ सम्मानित हुनुभयो, त्यसकारण चाहिँ तपाईँलाई खुसी लाग्यो।
हजुर हजुर। अनि अरू हाम्रो सबै आदरणीय अग्रज नेताहरूले फोन गरेर सामाजिक सञ्जाल मार्फत पनि सद्भाव र हौसला ऊर्जा
हजुर।
प्रदान गर्नुभएछ।
प्रदान गर्ने काम गर्नुभयो। उहाँहरूप्रति म एकदम आभारी छु, आभार प्रकट गर्न चाहन्छु।
तपाईँले अलि पहिलादेखि पनि म तपाईँलाई राम्रोसँग चिन्छु। जति बेला लकडाउनको बेला समय थियो तपाईँ चाहिँ धेरै बेर सुर्खेततिर बस्नुभयो।
हजुर हजुर हजुर
लकडाउनमा चाहिँ मानिसहरू घरबाट निस्किन्थेन त्यति बेला, त्यस्तो अवस्था थियो।
हजुर।
तर तपाईँले चाहिँ त्यो कोभिडको बेला सम्भव होइन, कोभिडको बेला त्यति बेला चाहिँ तपाईँ यहाँ बसेर जुन चाहिँ विकास गर्नुभयो, तिनी अब मैले भन्दा नि तपाईँले नै के गर्नुभयो भन्ने कुरा तपाईँले तपाईँकै मुखबाट म दर्शकमाझ सुनाउन चाहन्छु।
अब त्यो कामले अभिव्यक्त गर्ने कुरा हो होइन। मैले यो गरेँ ऊ गरेँ भनेर चाहिँ भन्न चर्चा गर्न आवश्यक छैन।
हजुर
मैले चाहिँ कोभिडमा
हजुर।
फँसेका दुःख पाएकाहरूको उद्धार गरेँ, मानव आश्रमहरूमा चाहिँ गएर मैले ती मानव आश्रमका
खानाहरू, पानी, माछाहरू।
वृद्ध आमाहरू, वृद्ध बुवाहरू, दिदीबहिनीहरूलाई मैले सहयोग गरेँ होइन।
हजुर
अनि मैले लकडाउनमा चाहिँ विभिन्न किसिमका कष्ट आरो अवरोहहरू थिए त्यति बेला होइन, सिफारिस लिनुपर्ने हरेक कुराहरू, उद्धार गर्नुपर्ने हरेक त्यो कामहरूमा निरन्तरता मैले दिएँ।
हजुर हजुर।
अरू त अब म वडा अध्यक्ष भएको हैसियतले विकासको काम त यो नियमित प्रक्रिया हो, यो त नियमित प्रक्रिया हो, गर्नै पर्ने कर्तव्य हो।
विकासका काम पनि तपाईँको त्यति बेला नियमित, त्यो बेलाको नियमित प्रक्रिया अहिले जस्तो समय थिएन त्यति बेला, त्यो अवस्थामा।
तर त्यो नियमित, म भन्छु नियमित प्रक्रिया हो, त्यो मैले गर्नै पर्छ।
हजुर
तर अरू कुराहरू चाहिँ मानवीयताको हिसाबले होइन, अरू जुन चाहिँ बिरामीहरूको सेवा, कोभिडको बेला बिरामीहरूको पनि उद्धार गरेको थिएँ नि त होइन, त्यो एउटा त्यो चाहिँ एउटा
हजुर। उदाहरण तपाईँ चाहिँ काठमाडौँसम्म गएर हस्पिटलमा गएर साथ दिनुभयो, कहीँ चाहिँ उपचार गराउन नसकेकाहरूलाई तपाईँले चाहिँ अब सहयोग आह्वान गरेर भए पनि तपाईँले साथ दिनुभयो।
हजुर, त्यो चाहिँ मैले हजुर हजुर हजुर, त्यो चाहिँ मानवीय हिसाबले चाहिँ मैले गर्नुपर्छ होइन, किनकि कसैलाई दुःख पर्दा साथ नदिने त्यो मानवीयता हुन सक्दैन, महान कार्य हुन सक्दैन, मानवीय भावना हुन सक्दैन होइन।
हजुर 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 हजुर।
त्यो नेता राजनीति भन्दा नेतृत्व भन्दा पनि त्यो सबै नागरिक, सचेत नागरिकले गर्नुपर्ने आवश्यकता हो, त्यो गरे।
हो। तपाईँलाई त्यस्तो व्यस्त हुँदाखेरि पनि एउटा चाहिँ मान्छेले दुःख पायो भन्ने तपाईँलाई कस्तो भित्रदेखि नै एउटा चाहिँ तपाईँलाई सहयोगको भावना आउँछ, तर त्यसलाई चाहिँ म्यानेजमेन्ट कसरी गर्नुभएको छ? जस्तो तपाईँको काम नियमित काम छँदैछ होइन?
अब यस्तो होइन, मैले सहयोगको चाहिँ एउटा आफैले गर्न सक्ने कुरा म आफैले गर्छु, नसक्ने कुराहरू मैले साथीभाइ होइन, आम दर्शक होइन, हाम्रा नेतागणहरू सबैलाई मैले फेसबुक मार्फत सार्वजनिक आह्वान गरेर होइन, कतिपय बिरामीहरूलाई सहयोग पनि बिरामीकै खातामा चाहिँ जम्मा भएको छ।
हजुर हजुर हजुर
त्यसरी पनि मैले आर्थिक अवस्था न्यून भएका होइन, औषधि गर्न नसक्नेहरूको लागि मैले चाहिँ त्यो खालको विधि अपनाएर चाहिँ सामाजिक क्षेत्रमा चाहिँ मैले सामाजिक कार्यमा सबैबाट सहयोग पाएको छु।
हजुर। धेरैले उद्धार गर्नुभयो।
किन भन्दाखेरि मैले आह्वान गर्ने हो, अब साथीभाइहरूले सहयोग गर्ने हो सबैले सबै
सबैभन्दा तपाईँलाई एउटा यो सामाजिक क्षेत्रमा अथवा यो मानिसहरूलाई दुखी पीडितलाई सहयोग गर्ने त्यो अवस्थामा गएका मानिसहरूको लागि जुन सहयोग गर्ने भावना आयो, सबैभन्दा तपाईँलाई कुन चाहिँ एकदम छोइरहेको छ, ओहो मैले यस्तो गरेँ गर्व लाग्ने चिज कुनै एउटा त्यस्तो कथा छ, इतिहास कुनै तपाईँको?
होइन, मैले गरेको छु। अब अहिले सबै कुरा यहाँ मिडियामा भन्नुपर्दा पनि होइन, धेरै अब जनाको जटिल बिरामी केसहरू होइन, ज्यानहरू बचाएको छु।
हजुर हजुर
त्यो अब एउटा समाजले बुझ्ने कुरा हो, इतिहासले देख्ने कुरा, देखाउने कुरा हो होइन। त्यसलाई चाहिँ धेरै चर्चा नगरौँ, किन भन्दाखेरि मैले गरेका होइन कार्यहरू सफल भएका छन् होइन।
हजुर हजुर।
मैले अब होइन, मैले अब एउटा बिरामीलाई मात्र नभएर विदेशमा अल्पत्र परेका एक दुईजनालाई पनि मैले भाइहरूलाई पनि उद्धार गरेका छु होइन, उद्धार गरेको छु।
सेवा भन्ने कुरा एक हातले दिएर एक हातले चाहिँ थाहा नहोस्। हजुर हजुर। उद्धार गर्नुभयो। हजुर
किन भन्दाखेरि मृत्युको मुखमा होइन परेको, जोखिम भएको होइन भाइहरूलाई मैले चाहिँ त्यो खालको भोगाइरहेको अवस्थामा विदेशबाट मेरो पहलमा चाहिँ उद्धार गरेको छु। यो एउटा मानवीय कर्तव्य हो, भावना हो, यसलाई ठुलो नगरौँ होइन, ठुलो नबनाऊ होइन, त्यो गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ।
हजुर। तपाईँले अब अलिकति जनप्रतिनिधितिर जोडौँ, तपाईँले रेगुलर दोस्रो कार्यकाल पनि तपाईँलाई चाहिँ त्यहाँको जनताहरूले मन पराउनु भयो होइन, र मन पराइसकेपछि अहिले चाहिँ त्यहाँका जनता तपाईँप्रति चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ? अब सबैलाई सन्तुष्टि त पार्न सकिँदैन, तथापि।
अब यस्तो हो, अब हामीले जनताको सेवा गर्ने कर्तव्य हो, गर्नुपर्छ होइन, नियमित कार्य गर्नुपर्छ, निरन्तरता दिनुपर्छ, नयाँ भिजनका साथ अगाडि बढ्नुपर्छ र जनताको लागि सकेसम्म होइन।
हजुर।
तर मैले अब खुसी बनायो, सन्तुष्ट छ भनेर भएन नि त, होइन? त्यहाँको जनता सन्तुष्ट भएर न त मलाई दोस्रोचोटि होइन निर्विरोध चाहिँ वडा अध्यक्ष चुनेको हो, होइन?
हजुर हजुर
सर्वविदितै छ, मैले धेरै बोल्नु पर्दैन, मैले यो गरेँ ऊ गरेँ, म धेरै ठुलो कुरा गर्न चाहिँ मलाई मन पर्दैन, होइन?
हजुर
तर नियमित प्रक्रियाहरूमा, नियमित कामहरूमा अगाडि बढेकै छौँ, जनताको विकासको लागि, समृद्धिको लागि, होइन, वडाको चाहिँ हक हितको लागि मैले गर्ने काम चाहिँ म नियमित अगाडि, होइन, आफ्नो सके जति अगाडि बढ्ने कोसिस र गर्ने कोसिस गरिराखेका छौँ।
अहिले तपाईँ अझ पनि त्यो अझ जुन चाहिँ ऊर्जा हौसला हामीले तपाईँ गीतबाट जनतालाई सशक्त बनाउने, देश विदेशमा एउटा चाहिँ मान्छेहरू चिनाउने विभिन्न माध्यम हुन्छ, तपाईँले गीतद्वारा आफ्नो ठाउँ गाउँ समग्र देशलाई, कर्णाली प्रदेशलाई अब चाहिँ तपाईँले अब आउँदै गरेको चाहिँ कस्तो कस्तो खाले सिर्जना छ तपाईँ
अब सिर्जनाहरू मैले अरू
अब तत्काल आउँदै जुन छ भन्दै हुनुहुन्छ?
हाम्रो आउँछ अब के समय, अब इन्द्र जीसी दाई आदरणीय कलाकार, उहाँले लेखेको गीत हो। अब फेरि त्यही कर्णालीकै बारेमा आउँछ, डोल्पा जिल्लाकै बारेमा आउँछ।
हजुर
मेरो प्रत्येक गीतमा डोल्पाको माटो बोल्छ, कर्णालीको माटो बोल्छ, होइन, आउँछ।
हजुर
अब त्यो त दर्शकले अब मैले यो राम्रो गरेँ ऊ राम्रो गरेँ भन्नुभन्दा पनि त्यो सुनेपछि दर्शकले कति रुचायो भन्ने कुरामा भर पर्ने कुरा हो। फेरि दर्शकले धेरै रुचाएपछि म फेरि तपाईँकै भित्री कुरा कार्यक्रममा आएर बोलौँला नि त।
अब तपाईँले धेरै क्षेत्रमा तपाईँले काम गर्नुभएको छ, सामाजिक क्षेत्रमा, अब एउटा चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, तपाईँको यता यो गायन, यो चाहिँ तपाईँको सिर्जना सर्जक भएर पनि तपाईँले एउटा गीतहरू रचनाहरू गरिराख्नु भएको छ। सबैभन्दा मन परेको क्षेत्र चाहिँ राजनीति पनि गर्नुभएको छ। कुन क्षेत्र चाहिँ यो ठिक छ, मैले चाहिँ बढी समय चाहिँ यसमा दिनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब मलाई मेरो सपना भनेको त पहिल्यैदेखि
हजुर।
राजनीति नै हो, होइन। सङ्घर्ष गर्दै जाँदा त्यो अवसर पनि जुर्यो, जो कि मैले गीतहरू रेकर्ड गर्ने अवसर जुर्यो, सबैले साथ दिए, साथीभाइहरूले, होइन, अग्रजहरूले, होइन, नेतृत्वहरूले, सबै अब दर्शकहरूले, भगवान रूपी दर्शकहरूले मन पराउनु भयो। मेरो अब सानैदेखिको सपना भनेको त समाजसेवा अनि राजनीति, होइन।
राजनीति समाजसेवै पर्यो।
हजुर
अब मैले तपाईँलाई अब छोटाएँ हामी, किनभने अन्तिम अन्तिमतिर छौँ। तपाईँलाई चाहिँ तपाईँ एउटा युवा नेता हुनुहुन्छ, अलिकति वैचारिक अलिकति अध्ययनशील नेता पनि हुन्छ। मैले विभिन्न खाले तपाईँका सामाजिक सञ्जालदेखि लिएर तपाईँले हालेका पोस्टरहरू हेर्छु, अनि तपाईँले भाषण गर्नु जुन चाहिँ वैचारिक हिसाबले बहस पनि गर्नुहुन्छ होइन, आफ्नो नेतृत्व पनि गर्नुभएको छ, एउटा चाहिँ अब्बल नेता पनि हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले चाहेको व्यवस्था, तपाईँले चाहेको समाज, तपाईँले चाहेको राजनीति कस्तो हुनुपर्ने, तपाईँ चाहिँ लागि पर्दाखेरि तपाईँको सङ्घर्ष चाहिँ कतातिर हुनुपर्छ, यहीँबाट सुरु गरिदिनुहोस्।
मेरो चाहेको राजनीति भनेको यो देशको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, यो देशलाई सुसम्पन्न बनाउनको निम्ति, होइन, आर्थिक विकासको निम्ति, आधुनिकीकरणको निम्ति हो। तर अहिलेसम्म हुन नसक्दा अब थुप्रै खालको विद्रोहहरू भएका छन्, होइन। भाइ बहिनी जेनजीहरूले पनि विद्रोह गरेका छन्। यो जेनजी विद्रोह मार्फत केही सुधारका कामहरू पनि होलान्, होइन।
हजुर हजुर।
अब जेनजीको मागहरू पुरा गर्ने शर्तमा चाहिँ अब सबै नेताहरू लाग्नुपर्छ, होइन। जेनजी भाइ बहिनीहरूले उठाएका मागहरूलाई शिरोधैर्य गरेर अगाडि बढ्नुपर्छ। गल्ती सबैको हुन्छ, होइन, सुध्रिनुपर्छ, होइन। कुनै समय रत्नकार डाँको थियो नि त, पछि सुध्रेर महर्षि वाल्मीकि बने, होइन। सुध्रिनुपर्छ, सुध्रिनु ठुलो कुरा हो। र यो देश बनाउन सबै आम युवाहरू, आम नेतृत्व पङ्क्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। खालि हामीले नेगेटिभ मात्र देखाउने होइन, योले गरेन उसले गरेन भन्ने होइन। अब हामी आफै पनि स्वयं सबै युवाहरू देश बनाउनुतिर लागेर, होइन, राम्रो कुराको पछि लागेर
अब देश बनाउने खबरदारी गर्ने कुरा भयो।
नेतृत्वहरूलाई खबरदार गरेर, होइन, सुन्नुहोस्, अगाडि बढ्न सक्यो भने, होइन, हामीले चाहेको समृद्धि सुशासन कायम हुन्छ जस्तो लाग्छ है, हुनुपर्छ। किन भन्दाखेरि चीन विकास भएको आजको चाहिँ 50-60 वर्ष त हो नि डेभलप भएको, होइन। गरेपछि के हुँदैन, होइन। माओ सेतुङले चाहिँ 3 चरणको क्रान्ति गर्यो, होइन। 3 चरणको क्रान्ति चीनलाई डेभलप गर्नको लागि, होइन। 3 चरणको क्रान्ति पनि कठिन थियो। त्यसपछि देउ स्याओपिङले आर्थिक चाहिँ अब एउटा अर्थ उदार हैन, कम्युनिस्ट त कम्युनिस्ट, तर कम्युनिस्ट सिद्धान्त आफ्नो ठाउँमा छँदैछ हैन, पार्टीलाई कम्युनिस्ट सिद्धान्तमा ढाल्ने हो, तर देश विकास गर्नको लागि चाहिँ उदारवादी नीति, सुधारवाद भन्छ नि त हैन, सुधारवादी चाहिँ नीतिद्वारा चाहिँ देशलाई चाहिँ आर्थिक अब्बल बनाउनुपर्छ भनेर चाहिँ अगाडि बढेर चाइना चाहिँ सी जिनपिङको पालासम्म आउँदा चाइनाको चाहिँ समृद्धि भयो।
हजुर।
म आफै पनि चाइना भ्रमणमा गएर चाइनाको चाहिँ विकास, चाइनाको साङ्घाई हैन, छेन्दु, बेजिङ मुख्य मुख्य सहरहरूमा गएर अवलोकन गरेर हैन, चाइनाले पुरानो इतिहासहरूलाई पनि जीवित राखेका छन् हैन।
हजुर। चाइनाको हजुर।
चन्द्रमाबाट ग्रहबाट देखिने चाहिँ ग्रेट वालदेखि हैन, तियानमेन स्क्वायरदेखि लिएर हैन सबै कुराहरू हैन, अब साङ्घाईको अग्लो भवनहरू मैले त देखेर आएको छु नि त हैन।
कृत्रिम सूर्य चन्द्रमा बनाइसकेको छ। टेक्नोलोजीमा धेरै अगाडि बढिसक्यो। हो हो हो।
हावाको गतिमा चाहिँ
रेलहरू।
रेलहरू, मेट्रोहरू, बुलेट ट्रेनहरू हैन, हो त्यो सब विकासहरू हेर्दा पनि
हाम्रो देशमा सम्भावना छ जस्तो लाग्छ।
अब
यही नेतृत्व, यही व्यवस्था, यही चाहिँ तपाईँको व्यवस्थापकले गर्दा।
सुन्नुहोस्, असम्भव भनेको मूर्खको दायरामा सीमित हुन्छ। सम्भावनाको खेल हो है, विकास भन्ने कुरा सम्भावनाको खेल हो। सम्भावना छ, किन छैन? हाम्रो देश हामीभन्दा कैयौँ मरुभूमि अहिले चाहिँ स्वर्ग जस्तो बने हैन, खाडी मुलुकहरू हैन। हाम्रो यहाँ के छैन? हाम्रो यहाँ चाहिँ सुन सिरानीमा राखेर नुनको खोजीमा भौतारेको जस्तो ठान्छु कि हाम्रो नेतृत्ववर्गहरू हैन। सुन सिरानीमा राखेर नुनको खोजीमा चाहिँ भौतारिन आवश्यक छैन।
नेतृत्वहरू सुध्रिनु पर्छ सबभन्दा पहिला तपाईँको भनाइ।
सुन्नुहोस् है, सुन्नुहोस्, मितव्ययिता हुनुपर्छ है। अनावश्यक खर्चले पनि हाम्रो देशको हैन जिडिपी कम भएको छ हैन, त्यो घटाउनुपर्छ हैन। नेतृत्वले चाहिँ सुविधालाई चाहिँ कम गर्नुपर्छ के हैन। यो हाम्रो देशमा सम्भावनै सम्भावना छ हैन। हाम्रो देशमा के प्रत्येक प्रत्येक हिमाल पहाडहरूमा, प्रत्येक तराईहरूमा, प्रत्येक तराईमा चाहिँ हाम्रो धानको लह फैलिनेवाला छ। हिमालहरूमा शिलाजित, यार्सा गुम्बा, सुनखरी हैन, के छैन, लाली गुराँस हैन, सबै कुरा छ नि त हाम्रो हैन। तर पनि पहाडहरूमा हैन सम्भावनाको एउटा मैदान हो के देश भनेको, हाम्रो सम्भावनाको एउटा ठुलो मैदान हो, अवसर हो यो देश हैन।
हजुर।
यो देशमा चाहिँ गरेपछि यो देश कायापलट हुन्छ, स्वर्ग हुन्छ, समृद्धि हुन्छ।
हस्, हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। यहाँलाई यहाँ आइदिनु भयो, यहाँ धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
नमस्कार।
मलाई यहाँ भित्री कुरा media.com सम्म आएर आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा तेज रोकाया प्रति धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् त।